हेलो, आज चाहिँ हाम्रो यहाँनिर मौरी डुल्दै आएको छ अनि राख्नको लागि चाहिँ हामी धेरै प्रयास गर्दैछौँ। हाम्रो पूर्ण दाईले एकदमै धेरै मिहिनेत गर्दै हुनुहुन्छ है।
तयारीमा छु।
कसरी आउँदैछ म देखाउँछु हजुरहरूलाई। ल, एकदमै आउँदैछ मौरीहरू चाहिँ। अनि यिनीहरूलाई यहाँनिर राख्ने भन्ने योजनाले हामीले रेडी गर्दैछौँ। बस्छ बस्दैन। एउटा यहाँ छ, अर्को चाहिँ ठ्याक्कै हामीले यहाँ माथि राखेको छौँ। यहाँ माथि दुईवटा छ, यो दुईवटामा कुन चाहिँमा छिर्छ हामी पर्खिरहेछौँ।
यहाँ छिरेको छैन यहाँ चाहिँ।
जे होस् मौरी बस्यो भने अनि हामीले ती 3 महिनामा मौरीको रस खान पाउँछौँ। यहाँनिर एकदमै उठ्दैछ मौरी चाहिँ, बस्यो भने चाहिँ जे होस् केही हुन्छ। ल, यो डुडमा चाहिँ बस्ला बस्ला जस्तो छ, सल्लाह चाहिँ हुँदैछ मन्त्रीहरूसँग। अब राजाले ओके अनि रानीले ओके गरेपछि आइपुग्छन् यहाँ सब। पूर्ण दाई, मौरी आउँछ भन्ने चाहिँ के फिक्स छ त्यो तपाईँलाई चाहिँ कस्तो लाग्दैछ?
हजुर, यो आधामा बढी आइसक्यो। कन्फर्म त्यो रोड मान्छेले रोकेन भने चाहिँ यो कन्फर्मै आयो। अब एक महिनामा चाहिँ 100% मह खान पाइयो क्या,
बस्यो भने।
बसिहाल्छ नि आएपछि क्या।
ल हेर्नुहोस्, मौरी लापा परेको अहिलेसम्म देख्नु भएको थिएन होला, कसरी लापा पर्दो रहेछ।
त्यो टल्लो घुम्छ त फेरि।
यहाँ हेर्नु, लापा खेलेको।
मरेछ। अब मर्छ तिनीहरू दुइटै।
यो चाहिँ अर्को गुणको मौरी अर्को गुणमा आउँदाखेरि चाहिँ यसरी लापा खेल्दो रहेछ।
ग्याङ फाइट भनौँ न, ग्याङ फाइट।